अहिले चाहिँ राम्रो हाल्यौँ कि भनेको कुन
यसपालि चाहिँ राम्रो हालियो कि भन्ने छ, अब कस्तो चाहिँ नेतृत्व खोज्दै हुनुहुन्छ?
आशा छ।
एकदम राम्रो सुशासन कायम गरेर चाहिँ अगाडि बढ्ने, युवा शक्तिलाई ऊर्जा दिने नेतृत्व खोज्दैछ।
यत्रो मान्छे मर्यो, अब पनि चेन्ज भएन भने त कहिले हुने त हामी, हो किन भन्नु न।
सबै देश बनाउँछु भनेर आउनुभएको छ, देश बनाउनु पर्छ।
अब हामीले गर्ने काम त्यही हो, भोट हाल्ने हो। अब कसलाई को जित्छ अब त्यो त अब हालेपछि थाहा भइहाल्छ,
परिणामबाट थाहा हुन्छ।
झापा 5ले सबै कालखण्डमा एउटा इतिहास नै रच्दै आएको छ। यसपालि पनि हामीले एउटा इतिहास रच्छ भन्ने नै छ।
आश्वासन पनि दिएका छन् प्रबलमा रातारात मासु रक्सी भातमा रातारात गरेका छन्। म 1 बजेसम्म सुतेको छुइनँ, त्यो खबर आयो।
खाएका खाइछन् रक्सी मासु
खाएका छन्, तर चिरिप्पा पारेका छन्, तर परिवर्तन भनेका छन् जनताले पनि, तर 100% परिवर्तनकै पक्षमा छ जनता खाएका छन्।
भोट चाहिँ परिवर्तन खाएका छन्, त्यस्तो
विचार फरक हुन पनि सक्छ, भयो भने किन भइस् भनेर त्यसलाई तर्क गरेर मेरो डिस्कस कहिले पनि चल्दैन।
अब नयाँलाई चान्स त पाउनु पर्यो, एटलिस्ट चान्स पायो भने त अनि आशा हुने हो त। उनीहरूले चान्स नै दिएन भने त कसले गर्न सक्छ?
देशी विदेशीले नै यो झापा क्षेत्र नम्बर 5लाई अति विशेष तरिकाले हेरेको छ। त्यसो हुँदा झापाका जनता सबै कुरोमा सचेत छन् र मतदान गर्ने कुरा भनेको देश बनाउने र जनताको भविष्य निर्माण गर्ने निर्वाचन हो।
झापामा पहिल्यैदेखि चुनाव राम्रै हुन्थ्यो, यहाँनिरको मान्छेहरूमा चेतना राम्रै छ चुनावको बारेमा, पोलिटिक्सको बारेमा, त्यही भएर पनि यो पोलिटिक्सको केन्द्र पनि हो।
झापा 5को रिजल्टले नै देश कसरी बन्ने भन्ने छ, सबै नेपालीहरूको केन्द्रितै यहीँ भएको छ। त्यसैले सायद झापाको वासीहरूले एकदमै सोचेर सम्झेर नै भोट हाल्ने, भोट दिन्छन् भन्ने मलाई लागिरहेछ।
दाजुभाइ छरछिमेकी साथीभाइहरू टोल छरछिमेकीमा शान्तिपूर्णै छ नि, बाजाबाज पानी बाराबार छैन नि?
छैन।
कतिपय त के हुन्छ भने पुरानो हिसाबमा चाहिँ
अर्काको अधिकारलाई हामी खोज्नु
दाजु एउटा पार्टीमा, भाइ अर्को पार्टीमा हुँदा त पानी बाराबार पनि हुन्थ्यो कि पहिले।
आफ्नै परिवारमा आफ्नै परिवारमा पनि छ, तर आफ्नो छोराछोरीहरूले उसको हस्तक्षेप हामी गर्दैनौँ।
जनतामा चेतना आयो नि त,
लु तिमीहरूको इच्छा छ, तिमीहरू जे जेमा दिनुपर्छ देऊ, तर बुझेर देऊ। देश बचाउनु पर्यो, अरू कुरामा नसुनिकन देश कसरी बच्छ, हाम्रो जनताको लागि कसरी सुविधा हुन्छ, हो त्यसको लागि सचेत बन्नुपर्छ हामी नेपालीहरू।
विचारहरू फरक हुन सक्छन्, फरक ठाउँमा मत जान सक्छ, तर व्यक्तिगत वैमनस्यताहरू कमै छ यो क्षेत्रमा। सौहार्दपूर्ण नै देख्छु मैले।
एकदमै।
जो आए पनि देश विकास हुनु पर्यो होइन, बाटो बनाउनु, भ्यू टावर बनाउनु मात्र विकास होइन नि त हाम्रो लागि त, होइन।
नडराइकन नहिचकिचाइकन आफ्नो मत त आफ्नो खुसीले सुरक्षाका साथ प्रयोग गर्नुभएको छ।
मै उत्साहित भएर आएको छु। म अनि काठमाडौँ बस्छु, यहाँ अहिले भोट दिन मात्र आएको हो, काठमाडौँमा पढिरहेको छु, त्यही भएर उत्साह छ। धेरैजना आइरहन् छिमेकीहरूतिर पनि।
नमस्ते हजुर।
हजुर नमस्ते।
शुभ नाम चाहिँ?
हजुर मेरो सन्ध्या लावर।
ए, भोट हाल्दै हुनुहुन्छ?
हजुर।
कतिौँचोटि हाल्दै?
यो त मेरो फर्स्ट टाइमै हो।
फर्स्ट टाइम है। अब वास्तवमा भन्ने हो भने मतदाताहरू, फ्रेस मतदाताहरू पनि यसपालि अलि उत्साहित पनि हुनुहुन्छ, धेरै थपिनु पनि भएको छ होइन?
हजुर।
के पाउनु भएको छ? झापा 5 त अब सबैको विश्वको ध्यान केन्द्रित भएको ठाउँ हो होइन, उत्साह कतिको छ?
उत्साह नै छ, अब फर्स्ट टाइम पनि हो होइन, अब त्यही हो हजुर।
है, के भन्न चाहनुहुन्छ तपाईँहरूकै पुस्ताले जुन एउटा
त्यही हो हजुर, विकास हुनु पर्यो, जनताको हितमा काम
ताप्लेजुङदेखि जाजरकोटसम्म, झापादेखि कञ्चनपुरसम्मका सारा क्षेत्रमा सुशासन कायम हुनु पर्यो,
विकास हुनु पर्यो, करप्सन हुनु भएन। मेन चाहिँ करप्सनकै लागि नै हो नि त यत्रो भएको हजुरको इलेक्सन भएको होइन, त्यही नै हो हजुर।
सकिन्छ, सम्भावना देखिन्छ र यहाँ त जनताहरूको मन त पुरानै मन छ फेरि।
छैन, अब म्याक्सिमम त अब चेन्ज भइसक्नु भयो नि त।
दर्शकवृन्द, वास्तवमै चर्चित ठाउँमा छौँ हामी, बहुचर्चित यति बेला झापा 5। नमस्ते।
नमस्ते।
शुभ नाम हजुरको?
डमर कुमारी भट्टराई बस्नेत।
हजुर, के छ त छोराछोरीको मन एकतिर, बाबुआमाको मन अर्कोतिर होला यहाँ त?
त्यो नहोला सर।
छैन?
त्यो छैन, एकदम सबको राम्रो होस्, हाम्रा भावी सन्ततिले स्वदेशमै यसो रोजगारीमूलक काम पाउन्, राम्रो होस्, सबको राम्रो होस्, विदेशमा खाडी मुलुक जानु नपरोस्, सुशासन राम्रोसँग व्यवस्थित होस्, यही भन्न चाहन्छु।
हजुर
म त धेरै बोल्न जान्दिनँ सर।
भनेपछि यो सारा विश्वबाटै होइन, ओहो झापा 5 त्यहाँ के हुन्छ भन्दैछन् नि, तपाईँहरूले वास्तवमा कस्तो नेतृत्व हुन्छ फलानो भनेर तोक्नु परेन, फलानो चिन्हमा हाल्यौँ भन्नु पनि परेन, त्यो सोध्न मैले नि मिल्दैन होइन। हस्, धन्यवाद हजुरलाई। नमस्ते हजुर।
हजुर नमस्कार।
हजुरको शुभ नाम चाहिँ?
मेरो विमला तिमसिना।
ए, आफ्नो बहुमूल्य मत प्रयोग गरिसक्नुभयो होइन? अब यति शान्तिपूर्ण तरिकाले हुन त दिउँसो अलिक पातलिएला भिड होइन, अब शुभारम्भमा अलिकति हो।
भिड पनि ठिकै ठिकै हो यतिको।
जे होस्, अहिलेसम्म कुनै दुखद घटनाहरू कतैबाट सुन्न परेको छैन।
परेको छैन।
कस्तो नेतृत्व खोज्दै हुनुहुन्छ तपाईँहरूले?
अब हामीले त राम्रो हाम्रा छोराछोरी भरिसके विदेश जानु नपरोस् होइन, स्वदेशमै रोजगारी पाउन्, राम्रो होस् सबै। अब सरकार पनि पुरै 5 वर्षको लागि होस्।
नमस्ते हजुर।
नमस्ते।
शुभ नाम चाहिँ?
मेरो योगेश ढुङ्गा।
हजुर, अब देश विदेशबाटै ध्यान चाहिँ अलिक झापा 5मा पनि छ होइन? हुन त निर्वाचन देशैभरि हो आज, यद्यपि यहाँहरूको क्षेत्रलाई चाहिँ ओहो भन्ने खालको छ। कस्तो पाउनु भएको छ बिहानदेखिको माहौल, यहाँको वातावरण तयारी कस्तो पाउनुभयो?
भिडभाडै छ अब अहिलेसम्म। अब हाल्न त हालेर आएँ भोट, ल्याङ्डै कोतामा होला।
हजुर।
अब हालेर आएको, माहौल राम्रै छ, अब भइरहेको छ।
शान्ति सुरक्षा
भइरहेको छ, अहिलेसम्म त केही भएको छैन त्यस्तो। अब गाडीहरू रोक्नेहरू रोकिरहेछ, सबैतिर रोकथाक भइरहेछ। अब भोटहरू पनि राम्रै गइरहेछ।
हो, कतिौँचोटि हाल्नुभयो अहिलेसम्म हजुरले भोट?
अब मैले अब 2-3 खेप भइसक्यो।
ए, स्थानीय निर्वाचनमा नि हाल्नुभयो, सङ्घीयमा नि हाल्नुभयो?
हालिसकेको छु।
होइन?
हजुर।
अब के छ त जनताहरूमा त्यो कुनै वाद प्रतिवाद छैन, शान्तिपूर्ण नै छ त्यसो भए?
हो, त्यो त शान्तिपूर्ण भइरहेको छ, अब हुन्छ पनि, त्यस्तै हुनुपर्ने हो।
आमा नमस्कार।
नमस्कार।
हजुरको नाम चाहिँ?
मेरो नरमाया खड्का।
भोट हालिसक्नुभयो?
हालेँ।
ए, धेरैचोटि हाल्नुभयो होला?
धेरैचोटि नि, यति अब 80-82 वर्ष भइसक्यो।
ए, सङ्ख्याको हिसाब हुन्छ, एउटा दुईटाले पनि तलमाथि पर्न सक्छ। जे होस्, मनमा चाहिँ ढुक्क भएर हाल्नुभयो।
ढुक्क भएर हामीलाई होइन, हाम्रा फलफुललाई बार होला कि, मर्ने बेलामा माड र पानी छोराछोरीको हातको खाउँला कि भनेर चाहिँ आश छ, त्यति नै हो।
हस्, धन्यवाद। हस्, नमस्ते म्याडम।
नमस्कार।
शुभ नाम हजुर?
मेरो नाम दुर्गादेवी पौडेल।
ए, आफ्नो मताधिकार प्रयोग गरिसक्नुभयो?
हजुर।
ए, स्वयंसेविकाको भूमिका पनि हुन्छ कि के छ यहाँ?
त्यस्तो खासै त छैन, र पनि अब आफूलाई मन मान्दैन।
हो, शान्ति सुरक्षा कायम गरौँ भन्ने।
हजुर, त्यही हो। बुढोपाको मान्छे उभिँदा अहिलेका नानीहरूले झै झगडा गर्दा बाबु त्यसो होइन, खुल्ला आकाशमुनि खुल्ला विचार हुनुपर्छ सबैको, होइन? सबैजना चाहिँ मिलेर आफ्नो मत जहाँ लाग्छ त्यो पहिले नै यहाँ मिडियामा यहाँले भन्नुभन्दा होइन, आफ्नो गोप्य मत भनेको छ, राज्यले यत्रो खर्च गरेको छ, आफ्ना विचारले हाल्नुहोस्, तर खुल्ला हुनुहोस् सबैजना, आफ्नो दिल सफा राखेर।
भन्नु हुँदैन, भन्नै हुँदैन त्यो त। हो हो
भोलिलाई चाहिने हाम्रै समाज हो, हाम्रै गाउँ हो, हाम्रै इष्टमित्र हो, हाम्रै भाइबन्धु हुन्, हाम्रै दाजुभाइ हुन्।
हो हो
कसैले कसैलाई चाहिँ नराम्रो विचार नराखौँ।
हो।
अब पहिलेको पुरानो नेपाल तपाईँहरूले देख्नु भएन, हामीले चाहिँ धेरै विकास भएकै देखेका छौँ, किनभने दुःख धेरै पाएका थियौँ। हिलो कादो बाटो पिच केही देख्न पाइनौँ, चप्पल जुत्ता लाउन पाइनौँ, अन्न पानी धान फल्दैन थियो, पेटभरि खान पाइनौँ, ढिँडो रोटो थिएन,
शिक्षा भने जस्तो थिएन, बाटाघाटा पुगेका थिएनन् होइन, चोरी डकैतीका घटनाहरू हुन्थे।
ढिँडो रोटो त्यो सबै हामीले भोगेका मान्छे हौँ हामी, होइन? अहिले पनि त्यो त छ, त्यो त कायमै छ त्यसको।
यतापट्टि हुनुहुन्छ झापावासी स्थानीय युवाहरू र हामी यहाँ देखिरहेका छौँ विभिन्न मतदान स्थलमध्ये त्यति बेला हामी हिमाबी मतदान स्थलमा आएका छौँ। नमस्ते हजुर, शुभ नाम चाहिँ?
हजुर नमस्कार, मेरो प्रकाश पाठक।
हजुर, स्थानीयवासी हुनुहुन्छ?
हजुर, यहीँको।
ए, अब प्रश्न उस्तै नै हो, सायद तपाईँको पहिलोचोटि हुन्छ होला यहाँ?
पहिलोचोटि हो मेरो।
ए, के छ त यहाँका युवाहरू कतिको उत्साहित छन्?
उत्साहित नै छन् सबैजना, यहाँ हाल्न आइरहेछन्, काठमाडौँबाट आइरहेछन्, म नि काठमाडौँबाट आयो।
हजुर, अब के छ भने पहिले चाहिँ राजनीति भनेपछि 40 वर्षसम्मका मान्छेलाई खासै इन्ट्रेस्ट हुन्न थियो क्या, होइन?
हजुर,
कोही भोट हाल्न जान पनि कर गरेर लानुपर्ने अवस्था हुन्थ्यो, तर अहिलेका युवाहरू यस्तो जागरण आएको छ, यो त राम्रै सङ्केत हो होइन? झापा 5लाई कस्तो जवाफ दिँदैछ? प्रश्न देशैभरिबाट विदेशबाट नै आइरहेको छ, ओहो झापा 5ले के गर्छ भनेर।
यो त अब राम्रै कुरा हो, राम्रै भइरहेछ यहाँ। अब हेरौँ कसले जित्छ, त्यो त पछि नै थाहा हुन्छ, अहिले राम्रो भइरहेछ।
जे होस्, शिक्षित झापाका जनताहरूले एउटा राम्रो अभिमत गरेका छन्।
त्यो त अब राम्रै छ, अब चुनावको रिजल्ट हेरेर थाहा हुन्छ कतिको राम्रो छाने खान भन्ने कुरा त
हो, भनेपछि के छ त जनलहर कतिको छ? कोही विदेशबाट आएका होलान्, कोही झापा बाहिरबाट पनि आउनुभएको होला मतदाताहरू, होइन? उत्साह त्यो खालको क्रम छ?
छ भनौँ, यहाँ राम्रै छ।
ठिक छ, यो एक दलले अर्को दलले छेडछाड गर्ने, मतदातालाई प्रभावित पार्ने पैसाका कुरा हुन सक्छन्, पावर पहुँचका कुरा हुन सक्छन्, त्यस्तो छैन अहिले। के के?
खै त्यस्तो मैले त केही देखिनँ, मेरो एक्सपिरियन्समा त त्यस्तो केही छैन अहिलेसम्म त राम्रै छ, अब अहिले राम्रै हुन्छ होला।
हस् हस्, धन्यवाद समय दिनु हजुरलाई।
हस्, धन्यवाद।
नमस्ते हजुर, शुभ नाम चाहिँ?
हजुर नमस्ते हजुर, मेरो सुमन भण्डारी।
भोट हाल्नुभयो?
भोट हाल्न बाँकी नै छ अहिले, एकदमै मान्छेहरू उत्साहित छन्।
जे होस् हाल्दै हुनुहुन्छ,
सो होइन, मैले एकचोटि लास्ट टाइम हालेको थिएँ।
पहिलोचोटि हाल्दै हुनुहुन्छ कि भोट? स्थानीय तहमा पनि अथवा यो उसमा?
हजुर, सङ्घीयमा पनि हालेको थिएँ मैले, यो सेकेन्ड टाइम भयो मेरो यसपालि।
ए ए, अब झापाका जनताहरू आफैमा शिक्षाको गुणस्तरको हिसाबमा, चेतनाको हिसाबमा समृद्ध जिल्ला हो होइन, तपाईँहरू वाद विवादबाटै एउटा निचोड निस्किन्छ होइन, परिणाम निस्किन्छ। कस्तो रिजल्टको पर्खाइमा हुनुहुन्छ युवाहरू यति बेला?
सायद युवाहरू अहिले एकदमै राम्रो, एकदमै देशको लागि एउटा, किनभने
एकदमै झापा क्षेत्र नम्बर 5 मात्रै नभएर यो जिल्लामा 5वटा रहेछ निर्वाचन क्षेत्रहरू होइन, अरू क्षेत्रमा पनि कडा प्रतिस्पर्धा त भइ नै रहेको छ। भनेपछि अहिलेसम्मको अवस्थामा झापा 5 वासीहरूले विवेकपूर्ण तरिकाले, शान्तिपूर्ण तरिकाले मतदान गर्दै हुनुहुन्छ।
हो, एकदमै एकदमै सम्झेर सोचेर भोलिको दिनमा नै को लागि हुन्छ भनेर, देशकै लागि, झापाको लागि मात्रै होइन, देशकै लागि हुन्छ भनेरै दिँदैछन्, एकदमै शान्तिपूर्वक दिइरहेछन्, त्यही नै खुसी लागिरहेछ।
हस्, धन्यवाद छ। दर्शकवृन्द, यति बेला हामी यो बहुचर्चित ठाउँमा रहेका छौँ, झापा क्षेत्र नम्बर 5 के हुन्छ कसो हुन्छ भन्ने सारा जनताहरूको प्रश्नको बिचमा छौँ। उत्तर दिने अधिकार यहाँका भाग्यमानी मतदाताहरूको हातमा छ। नमस्ते सर।
नमस्कार।
शुभ नाम सर?
म राजकुमार थापा, म यही 2 नम्बर वार्डको वाडावासी।
हालिसक्नुभयो मतदान?
मैले मतदान हालेको छुइनँ, मतदान हाल्ने तयारीमा छु हजुर।
ए, अब हजुरले मैले प्रश्न पनि गरिगएँ, तपाईँहरू आफैलाई पनि थाहा छ कि यो अलि बहुचर्चित ठाउँ नै हो होइन। अहिलेको क्षेत्रमा झापा लगभग सर्लाही भनौँ अथवा चितवन केही ठाउँहरू अलिकति हेभी वेट उम्मेदवारहरूको कारणले पनि चर्चामा बढी छ। कस्तो पाउनुहुन्छ माहौल, यहाँको वातावरण चाहिँ कस्तो पाउनुहुन्छ तपाईँ?
यहाँका मतदाताहरू अत्याधिक चाहिँ उत्साहित भइरहेछन्। मतदान गरेर जनताको अधिकार, हक अधिकार सुनिश्चित गर्नुपर्छ। देशमा सुव्यवस्था, सुशान्ति आउनुपर्छ। आगजानी लुटपाटले देश बनिँदैन। देश बनाउनका निमित्त एउटा राजनीतिक विचार, राजनीतिक भिजन, राजनीतिक कार्यदिशा र राजनीतिक पृष्ठभूमि भएको मान्छेले निर्वाचन जित्नुपर्छ, नत्र नि देश फेरि पनि अप्ठ्यारोमा पर्छ, लोकतन्त्र अप्ठ्यारोमा पर्छ, गणतन्त्र अप्ठ्यारोमा पर्छ। यी सबै कुरालाई स्थापित गर्नका लागि राजनीतिक चेत भएको मान्छे चाहिन्छ। हल्लाका भरमा चाहिँ विचार बेगरको राजनीतिक पृष्ठभूमि भएको मान्छेले देश बनाउन सक्दैन। मैले अहिले हजुरहरूलाई यही कुरा गराउँछु र निर्वाचन यो होइन, त्यसो भएको हुँदाखेरि मलाई विश्वास छ, उत्साह छ, धेरै उत्साह छ।
तपाईँहरूमा उत्साह छ, मतदातामा उत्साह छ,
देश बनाउनेले जित्नुपर्छ, राजनीतिक पृष्ठभूमि विचार भएकोले जित्नुपर्छ। म यही
हस्, धन्यवाद छ। पक्कै पनि दर्शकवृन्द, हामी यो झापा 5 र विशेष गरी हिमाबी आफैमा एउटा पुरानो विद्यालय हो यो, र वडा नम्बर 2 होइन त सर यो?
हजुर।
शुभ नाम हजुरको?
मेरो खरखरे धिमाल हो हजुर।
ए, आफ्नो मतको सदुपयोग गरिसक्नुभयो?
गरेको छैन, अहिले यसै लाइनमा छु।
लाइनमा हुनुहुन्छ?
अब तपाईँहरू अब यसो आउने जाउने क्रममा कसैलाई यसो स्वयंसेवकको रूपमा अब खटिरहेको छु।
कस्तो सरकारको होइन, कस्तो सुशासनको खोजीमा हुनुहुन्छ तपाईँहरू, के भन्नुहुन्छ?
अब यहाँको जनतालाई त हजुर अब सबैभन्दा सुविधा चाहियो, शिक्षा चाहियो होइन हजुर। अब सबै हुन्छ नि जनतालाई के आफ्नो इच्छा, मत हाल्ने पनि इच्छा हुन्छ,
एउटा स्थायी सरकार पनि चाहिएला होइन?
स्थायी सरकार अनिवार्य चाहियो हजुर।
भोट हाल्यो फेरि 1.5-2 वर्षमा फेरि संसद विघटन के फलानो तिलानो होइन, जनताको यो राज्यको पैसा पनि खेर गइरहेको छ।
हजुर।
त्यो निर्वाचनमा पैसा खेर गयो भन्दा पनि एउटा सुशासन चाहिँ कायम हुनु पर्यो।
अब हामीलाई त अब सरकारले हामीलाई शिक्षा, स्वास्थ्य, रोजगारको लागि व्यवस्था गरिदियो भने जुनै सरकार आए पनि त्यही खुसी हुन्छ जनता। अब त्यही आधारले अगाडि बढ्नुपर्ने कुरा आउँछ। देश बचाउनु नै ठुलो कुरा हुन्छ। देश बचे त हाम्रो नेपाल रहन्छ, देशै नपरे हामी के रहौँला।
हस्, धन्यवाद सर हजुरलाई। हस्, धन्यवाद। सर अलिकति नमस्ते हजुर।
नमस्ते।
शुभ नाम सर?
मेरो खिलाराज भट्टराई।
स्थानीयवासी सर?
हजुर, म 2 नम्बर वार्डकै मतदाता हो।
ए, अब उत्साह प्रश्नहरू चाहिँ बढी झापा 5 मा केन्द्रित छन्, जवाफ दिँदै हुनुहुन्छ तपाईँहरूले, के छ माहौल कस्तो छ?
माहौल अहिलेसम्मको अब हेर्दा सरसरी हेर्दा ठिकै छ होइन। अब यहाँ चाहिँ कस्तो छ भने राष्ट्र राष्ट्रियताको पक्ष र विपक्ष जस्तो मतदान देखिन्छ अहिले।
हजुर।
राष्ट्र बचाउ अभियानमा सबै मान्छेहरू लागि परेका छन् देखिँदैछ। मैले पनि मतदान प्रयोग गरिसकेँ होइन। भित्र जुन माहौल छ एकदम उत्साहजनक छ, सबै मान्छेहरू लागिरहेछन्। अब अहिले समग्रमा हेर्दा यो झापा 5 चाहिँ तपाईँको राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरले पनि हेरिरहेछ होइन। किनभने यहाँ
अब हुन त तपाईँ जतिको बुद्धिजीवी व्यक्तिलाई मैले सोद्धाखेरि तपाईँले मिलाएरै जवाफ दिनुहुन्छ, मलाई सोध्न मन लाग्यो। भनेपछि अलिकति सङ्केत गर्दा चाहिँ तपाईँहरूलाई के लाग्छ, झापा 5 वासी जनताहरूले एउटा निरन्तरता पहिलेको यथास्थिति गर्दैछन् कि अथवा केही परिवर्तन के हुन सक्ला त?
होइन, यसो हल्का फुल्का हेर्दा चाहिँ अब हल्का परिवर्तनको सङ्केत पनि गर्नुपर्छ भन्ने मान्छेहरू छन् चाहिँ नभएकै चाहिँ होइन, तर त्यो सङ्ख्या न्यून छ।
निरन्तरतालाई नै पछ्याउने मान्छेहरू एकदम बढी छन्। किनभने राष्ट्र राष्ट्रियता बचाउ गर्ने कार्यक्रम जुन उहाँले चाहिँ अब हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले होइन, भारतले त्यस्तो अवस्थामा नाकाबन्दी गर्दा पनि भारतसँग नझुकेर चीनबाट पारवन सन्धि खुलाउनु भएको थियो होइन। त्यति मात्रै नभएर त्यो चाहिँ नक्सा तयार गरेर चाहिँ नेपाली पैसामै राख्न सफल हुनुभयो उहाँ। त्यतिको राष्ट्रप्रति आबद्ध नेता त अहिलेसम्म नेपालले पाएको छैन जस्तो लाग्छ मलाई।
एकदमै। हस्, धन्यवाद समय दिनुभयो सर। नमस्ते सर।
नमस्ते।
शुभ नाम सर?
म पुण्य खनाल दिनेश।
ए, मतदान गरिसक्नुभयो?
मतदान गरिसकेको छैन, अलि एकछिनमा
ए, क्रममा हुनुहुन्छ। अब हेर्नु न, यो झापा 5 को कुरा गर्दाखेरि त झापा 5 भन्ने बित्तिकै देश विदेशकै ध्यान केन्द्रित छ अहिले। के छ तपाईँहरू, के छ, कस्तो उत्साहित हुनुहुन्छ कि कस्तो जवाफ दिँदै हुनुहुन्छ?
उत्साह चाहिँ मतदाताहरूमा राम्रै देखिएको छ। र यो जुन निर्वाचन हुँदैछ, यो निर्वाचनले चाहिँ 5 वर्षको लागि सबल, सक्षम र नेपाली जनताको परिवर्तनप्रतिको चाहनालाई पुरा गर्न सक्ने नेतृत्व बनाएर पठाउनु पर्ने यो चाहिँ परिस्थिति भएको कारणले पनि उत्साह राम्रै देखिन्छ, राम्रै छ यो क्षेत्रमा उत्साह।
जे होस्, जनताको आफ्नो अभिमत जता प्रयोग गरे तापनि यहाँका जनताहरूमा मनमुटाव भाँडभैलो त्यस्तो छैन, शान्तिपूर्ण।
शान्तिपूर्ण छ, मन पक्कै बाँडिएको छ, तर त्यो शान्तिपूर्ण छ।
हस् हस्, thank you हजुरलाई समय दिनुभयो। धन्यवाद। नमस्ते बुवा।
नमस्कार।
शुभ नाम बुवा?
मेरो उपेन्द्र बराल।
ए, भोट हाल्नुभयो?
लगाइसकेँ।
धेरै हालियो होला है जिन्दगीमा?
लाइयो लाइयो, कति हो कति नि, हो नि।
कति लाइयो लाइयो अब त यो चाहिँ वास्तवमा अलिकति विषम परिस्थितिमा नि भइरहेको छ निर्वाचन होइन, नियमित भन्दा नि विशेष निर्वाचन पनि देखिन्छ। कसरी हेर्नुभएको छ बुवा यो निर्वाचनलाई चाहिँ तपाईँले?
खै अब राम्रो होस् भनेर हेरिया हो, अब के हुन्छ।
हजुर, 5 वर्षलाई पठाएका जनप्रतिनिधिहरू 3.5 वर्ष 3 वर्ष हुँदै गर्दा संसद त्यस्तो भयो होइन?
हजुर हजुर, अब हामीलाई त यसो विकास, बाटो, बिजुली काहीँ नपुगेको ठाउँमा त्यो चाहिया हो।
हजुर,
अब त्यस्तै।
झापा 5 वासीलाई देश विदेशबाटै सोधिरहेका छन्, ओहो के हुन्छ यसपालि त्यहाँ भनेर होइन?
हजुर,
के हुन्छ त?
अब राम्रो हुनुपर्ने हो।
ल, एउटा सबल नेतृत्व आउँछ आशा हस्, thank you.
ल, मैले यति।
शुभ नाम चाहिँ?
मेरो विष्णु प्रसाद भट्टराई, दमक 2।
स्थानीयवासी हुनुहुन्छ?
हजुर, स्थानीयवासी।
भनेपछि यहाँका जनताहरूले कस्तो खोज्दैछन्, कस्तो शासन खोज्दैछन् अब?
अब हामीले भनेको चाहिँ कस्तो शासन खोज्दैछौँ भने कस्तो होस् भने तपाईँको यो देशको नेतृत्व गर्ने सही मान्छेको हातमा चाहिँ देश
जानु पर्यो।
जानु पर्यो।
जस्तो अस्ति भर्खरै मात्र ससाना बालबालिकाहरू जसले स्कुल ड्रेसमै गएर सुशासन खोजे, भ्रष्टाचार अन्त्य खोजे, नातावाद कृपावादलाई नियन्त्रण गर है, जनताको छोराछोरीको जीवनस्तर र नेताहरूको जुन लाइफ स्टाइलका कुराहरू खोजे, सूचनाको हक खोजे, त्यो खालको चाहिँ एउटा सुशासन प्रत्याभूति गर्ने खालको चाहियो।
त्यो सबैलाई मान्य हुने खालको, हामी सबैलाई मान्य हुने खालको चाहियो। देश एकदम विकासको बाटातिर लम्कियोस्, भोलिका दिनमा शान्ति सुरक्षा, सबैलाई शान्ति सुरक्षाको अनुभूति होस्, त्यस्तै नेतृत्व चाहिएको हो।
हस्, धन्यवाद हजुर। हस्, thank you. नमस्ते हजुर।
नमस्कार हजुर।
शुभ नाम सर?
मेरो सुमन लुवागुन, म चाहिँ झापा क्षेत्र नम्बर 5 को मतदाता।
ए, अब वास्तवमा यहाँ त बाघहरूको लडाइँ भन्छन् क्या होइन, बाहिरबाट हेर्दा नि ओहो बाघ बाघ भिडिरहेका छन्। हुन त सबै मतदाता उम्मेदवारप्रति हाम्रो उच्च सम्मान छ, यद्यपि चर्चाको हिसाबमा बढी हेभी वेटहरू यहाँ प्रतिस्पर्धा गर्दैछन् होइन सर? तपाईँहरू यति भाग्यमानी जनता हुनुहुन्छ जसले विश्वले गरेको प्रश्न झापा 5ले के गर्छ भन्ने जवाफ तपाईँहरूको एउटा मतमा छ। के छ यसपालि?
अब यस्तो छ, किनभने झापा 5 जहिले इतिहासमा एउटा स्वर्ण अक्षरमा लेख्ने गरी नै यसपालि पनि इतिहास रचिन्छ भन्ने नै छ। यहाँको चाहिँ अहिले एकदम उल्लासमय जनताहरूको चाहिँ सहभागिता छ निर्वाचनमा।
सहभागिता छ।
अब हामीले यही आशा गरौँ अबको जति पनि मतदानदाताहरूले मत गर्नुहुन्छ यसले एउटा देशलाई निकास दिने गरी भोलि फेरि चाहिँ हिजोका दिनहरू नदोहोरिने खालको चाहिँ एउटा निर्णय नै आउँछ भन्ने चाहिँ सबैले आशावादी हौँ, त्यही नै छ।
आशावादी हुनुहुन्छ। पक्कै पनि। र एउटा झापाले चाहिँ सुशासन अथवा एउटा केही न केही परिवर्तन र भनौँ अब स्थायी सरकार चाहिएको छ देशमा अझ होइन?
हजुर हजुर।
किनभनेदेखि हाम्रा हरेक सरकारहरू बढीमा 1-1.5 वर्ष टिक्ने, त्यसपछि फेरि सरकार चेन्ज भइहाल्ने होइन? त्यो विडम्बना छ।
त्यही छ। अहिलेको अब परिस्थितिमा के छ भने अब एक त व्यवस्था पनि त्यही किसिमको छ हाम्रो नेपालको। अब दीर्घकालीन सरकार नभन्ने, बिचमै चाहिँ अब 5 महिना 6 महिनामा फेरबदल भइराख्ने, जसले चाहिँ जनताको भावना अनुसार काम गर्न नसक्ने, त्यो भएर पनि एउटा चाहिँ अब जनताहरू सबै चाहिँ फ्रस्ट्रेसन भइसकेको अवस्थामा अब आउने चाहिँ नयाँ म्यान्डेटले चाहिँ के जनतालाई चाहिँ केही राहत दिन्छ, अब जनताको मनोकामना अनुसारको चाहिँ काम गर्छ भन्ने चाहिँ हाम्रो धारणा छ। त्यो अनुसार नै यहाँका चाहिँ सारा नेपाली जनताको ध्यान पनि भएको ठाउँ झापा 5 यसपालि केही इतिहास रच्छ नै भन्ने चाहिँ सबै जनताले चाहेका छन्।
हस्, धन्यवाद सर, समय दिनुभयो।
हस्, धन्यवाद।
नमस्ते सर।
नमस्ते हजुर।
शुभ नाम सर?
केशव कोइराला मेरो।
ए, आफ्नो मत प्रयोग गरिसक्नुभयो?
मैले गरिसकेँ।
होइन, जनताहरू, झापाका जनता यति शिक्षित लाग्यो मलाई होइन, यति जागरुक लाग्यो कि मत त फरक फरक हुन्छ विचार आफ्नो, तर पनि शान्तिपूर्ण तरिकाले यसरी निर्वाचन हुनु भनेको एउटा लोकतन्त्रको एउटा सुन्दर नमुना पनि हो।
हजुर।
तपाईँहरूले पस्किँदै हुनुहुन्छ, अहिलेसम्म कुनै दुःखद घटना सुन्न परेको छैन। बधाई छ यहाँहरूलाई पहिले।
हस्, धन्यवाद।
यहाँको कस्तो पाउनु भित्रको वातावरण होइन, यसपालिको व्यवस्था कस्तो लाग्यो?
व्यवस्था एकदमै राम्रो रहेछ, चुस्त दुरुस्त लाग्यो।
अब के जवाफ दिँदै हुनुहुन्छ झापा 5ले यसपालि होइन, किनभने यहाँ त एकले अर्कालाई हिलो स्यापा छ्याप त जसले पनि गर्छ होइन। अब झापा 5ले कस्तो नेतृत्व खोज्दैछ, कस्तो जवाफ दिँदै हुनुहुन्छ?
झापा 5ले मलाई लाग्छ जहाँसम्म सुनौलो भविष्यको कल्पना गरेर सुरक्षित मत प्रयोग गरेर जहाँसम्म यहाँहरूको सबैको खुसीको लागि राम्रै भविष्य रच्नेछ भन्ने मैले विचार गरेको छु।
हामीले धेरैजनासँग कुराकानी गऱ्यौँ होइन, कोही यथास्थितिको निरन्तरताको पक्षमा हुनुहुन्छ, कोही क्रमभङ्गता र नयाँ परिवर्तनको खोजीमा हुनुहुन्छ। भनेपछि बादे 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 जयते तत्त्वबोध भन्छ नि, वाद विवादबाट एउटा निचोड निस्किन्छ। त्यही अनुसार यहाँहरू बौद्धिक हिसाबमा, वैचारिक हिसाबमा फरक फरक भए पनि केही घन्टापछि त परिणाम थाहा होला।
हजुर, थाहा भइहाल्छ नि, त्यो त बेलुकासम्म सबैजनालाई थाहा भइहाल्छ नि।
हो, व्यग्र प्रतीक्षामा हुनुहुन्छ तपाईँहरू।
हजुर, हामी एकदमै आतुर छौँ कि बेलुकासम्मको नतिजा सबैजनाले सोचे जस्तो राम्रै आओस् भन्ने कुरामा हामी विश्वस्त छौँ। मलाई त्यस्तो लाग्छ।
निरन्तरतै हुन सक्छ कि क्रमभङ्गता हुन सक्छ त?
होइन, अब सबैले नयाँ खोजेका छन्, सायद नयाँ हुन्छ होला भन्ने मलाई, मेरो विश्वासमा मलाई चाहिँ त्यस्तो लाग्छ।
हस्, धन्यवाद हजुरलाई।
हस्, thank you.
यद्यपि झापावासीहरूको यो जुन परिवर्तन एक किसिमले भन्ने हो भने झापा 5मा अलिक बढी फोकस देखिएको छ, ध्यान सबैको, भनेपछि कस्तो सन्देश दिँदै हुनुहुन्छ तपाईँहरूले?
अब सन्देश भन्दा पनि अब भोट हाल्ने हो होइन, थाहा भइहाल्छ, किन पैसा हामीले भनिराख्नु पर्ने छैन, अब भरे भोलिमा थाहा भइहाल्छ।
जे होस् जनताहरू उत्साहित छन् भोट हाल्नलाई।
भोट त हाल्नु पर्यो नि त, अब हाल्ने अब परिवर्तन हो कि के हो, परिवर्तनलाई नै गर्नुपर्छ हामीले। अब भरिसक्यो, अब त्यो हालिरहेको छु म, अब हालिरहेको छु, अब हेरौँ परिणामले भोलिसम्ममा देखाउँछ होला।
परिणामले देखाउँछ, हस्, धन्यवाद हजुर।
के चाहिँ गरेछ र हजुरको बाटो बनाउँदै देश विकास हुने होइन नि, होइन?
आशा गरौँ झापाका जनता यति शिक्षित हुनुहुन्छ कि भोट जता प्रयोग गरे तापनि एउटा मत भिन्नता र त्यो मनमुटाव छैन, एउटा सौहार्दपूर्ण वातावरणमै यो काम भइरहेको छ, निकै उत्साहपूर्ण हो। किनभने झापा 5मा धेरैले भन्थे यहाँ त चुनाव सर्न सक्छ, यहाँ त बम पड्किन सक्छ, यहाँ त हत्या हिंसा हुन सक्छ, तर जनताहरू यहाँका एकदम शिक्षित छन् भन्ने कुरा प्रमाणित गर्दै हुनुहुन्छ।
हो हजुर, अब हुनै पर्यो नि होइन। अब यत्रो भनौँ न 15 वर्षसम्म केही भएन नि त, अब त हुनु पर्यो नि त होइन, सबैले बुझ्नु पर्यो यो कुरा, मम ड्याडलाई पनि सबैले सम्झाउनु पर्यो होइन, कसरी हुन्छ। अब हामी त भनौँ न हामीलाई त चेन्ज चाहिएको छ नि त होइन। हजुर, अब किन भन्नु।
हस्, धन्यवाद हजुरलाई समय दिनु।
Thank you.
अब यहाँ त अनुभवी, पहिलेदेखिका पटक पटक अनुभवी व्यक्तित्वहरू पनि हुनुहुन्छ र नयाँ ऊर्जावान युवाहरू होइन, पढे लेखेकाहरू पनि हुनुहुन्छ। के छ त माहौल?
माहौल राम्रो छ एकदम। हाम्रो अब राम्रो होस्, देश राम्रै शान्ति सुरक्षा होस् होइन, त्यही चाहन्छौँ।
छोराछोरीको भविष्य,
छोराछोरीको भविष्य राम्रो होस्, हाम्रो विदेश जानु नपरोस् भन्दा पनि विदेशमै छन् मेरो त छोराछोरी। छोराछोरी विदेशमै छन् मेरो।
हजुरको छोराछोरी कतिजना?
दुई भाइ छोरा दुइटै विदेशमा छन्, बुहारी विदेशमै छन्।
अब यहाँ दुःख पिर पर्ला, फुत्ता आयो।
दुईजना छौँ हामी घरमा। त्यही हो, राम्रो होस्, अब सबैका छोराछोरीले विदेश जानु पर्छ।
देश विदेशमा हुनेहरूले त अलिकति परिवर्तन खोजिरहेका छन् नि होइन, ओहो युवालाई अथवा नयाँ नेतृत्व भन्छन्, तपाईँहरूलाई त्यस्तो लाग्छ?
नयाँ नेतृत्व नै अब हुन्छ कि जस्तो पनि छ।
आशा छ।
आशा छ।
हस्, thank you हजुरलाई समय दिनु।
साँच्चै भनौँ भने कानुन कडा भएन कि के भएन होइन, अब अलिकति कानुन चाहिँ कडै बनाउनु पर्ने स्थिति छ देशमा, जो आए पनि। त्यो त अहिले पनि रोकिएको छैन, तर पनि हिजोको पुरानो नेपाल हेर्नेलाई चाहिँ संसार विकास भएको छ। अहिले मोबाइल हेरेर अमेरिका अस्ट्रेलिया हेर्ने छोराछोरीलाई चाहिँ अलिक विकास कम भएको छ, अझै गर्छन् भने झन् खुसीको कुरा हो होइन, त्यो नराम्रो कुरा त होइन नि त, खुसीको कुरा हो।
हजुरको आफ्नै छोराछोरी र तपाईँको मन पनि फरक छ?
होइन, त्यस्तो हुन पनि सक्छ नि त, नाति भइसके, मेरा नाति 12मा पढ्छ।
ए।
सम्झाउने बुझाउने हामी चाहिँ पुरानो नेपाल देखेकाले हामीले पुरानो विकास भएको छ भनेर बुझेका छौँ। तिमीहरूले अहिले मोबाइलको विकास देखेका छौ, अमेरिका अस्ट्रेलियाले हुँदैन, हाम्रो नेपालमा जे चाहिन्छ त्यही चाहिँ हामीले सोध्नुपर्छ है बाबु हो भन्ने गरेको छ मैले चाहिँ।
यसपालि के हुन सक्छ?
नेपाललाई नेपालीलाई के चाहिन्छ त्यो चाहिँ सोध्नुपर्छ है भन्ने उ गरेको छ।
ठिक हो, परिणाम त केही समयपछि आउँछ। जनताहरूले आफ्नो अभिमत, अमूल्य मत प्रयोग गर्नुभएको छ, त्यो रिजल्ट आइहाल्छ होइन। भनेपछि तपाईँहरूको अहिलेको चाहिँ पुस्ताले जे भन्यो भनेको बुवाले जे भन्यो छोराले त्यही मान्ने, अथवा छोराछोरीले जे भन्यो बुवा मम्मीले त्यही मान्ने छैन।
खुल्ला दिमागले चल्नुपर्छ, स्वतन्त्रता हुनैपर्छ सबैमा।
आफ्नो स्वतन्त्रता।
अनि त्यसमा मलाई चाहिँ के लाग्छ भने रिस, आक्रोश, झैझगडा, आभारा, अनि बाबुआमाले भनेको नटेर्ने, अनुशासनमा पालना नगर्ने, एउटा देशको लिडरसिपलाई पालना नगर्ने, उसले केही भन्यो भने जे मुखमा आयो त्यही मिडियामा लेखिदिने, यो यस्ता कुरा कानुनै फितलो भएर होला जस्तो लाग्छ। त्यो अलिकति अनुशासनमा त हामी जो पनि चल्नुपर्छ। घरमा पनि बाबुआमाको मान राख्नुपर्छ भने देशमा पनि राख्नुपर्छ, ठाउँमा वार्डमा पनि राख्नुपर्छ, सिस्टम तरिकाले जानुपर्छ। जता पाए त्यतै एकदम विथितिले चल्नु हुँदैन भन्ने मेरो
Thank you so much, समय दिनुभयो। नमस्ते हजुर।
नमस्ते।
शुभ नाम सर?
मेरो धनबहादुर धिमाल।
ए हेर्नुहोस् न, अब झापा 5मै जनताको ध्यान केन्द्रित छ होइन, मतदान भइरहेको छ, के पाउनु भएको छ, अवस्था के छ यहाँ?
मैले पाएको त परिवर्तनको, देशले चाहेको परिवर्तन, जनताले चाहेको पनि परिवर्तन हो। त्यसले परिवर्तनको सबैले झापा 5 लगायत हाम्रो हिमाबी बुथमा परेको जतिको मैले के देखेँ भने परिवर्तनको उसमा चाहिँ छन् जनताहरू।
जनताहरू एउटा स्वविवेक प्रयोग गर्न माहिर छन् होइन?
माहिर छन्।
कसैको त्यो प्रलोभनमा फस्ने त छैन नि?
प्रलोभनमा फस्ने भन्नाले यता
लु हेर्नुहोस् त, कि पैसै पनि?
पैसा पनि अब त्यो हुनसक्छ, तर मासु चाहिँ म आफैले देखिरहेको छु, मासु रक्सी।
यो अवस्थामा भनेपछि जनताहरू एउटा शान्तिपूर्ण भयरहित वातावरणमा निर्वाचन होस् भन्ने चाहनुहुन्छ यहाँ?
शान्तिपूर्ण निर्वाचन भइरहेछ र जनताहरू आफसे आफ शान्तिपूर्ण भयरहित वातावरणमा सबै लागि परिरहेको।
हजुर। सायद यहाँ अलिक मतदाता सङ्ख्या नै बढी होला यहाँ होइन?
हाम्रो यो क्षेत्र नम्बर 5 को हिमाबी बुथ केन्द्रमा चाहिँ 2700, जम्मा 2700
हिमाबीमा। मतदाता सङ्ख्या छ, त्यसमा कति खस्छ होइन?
मतदाताहरू सङ्ख्या छन्। त्यसमा अब कोही अनुपस्थितहरू
1700-1800 कम्तीमा खस्ला नि
खर्च त्यो भनेपछि 2200 जति अनुमानित खस्छ
है। हस्, धन्यवाद समय दिनुभयो। जे होस् शान्तिपूर्ण भयरहित तरिकाले झापाले राम्रो सन्देश दिँदैछ होइन?
हजुर, सन्देश दिँदैछ परिवर्तनकै पक्षमा चाहिँ झापाको जनताले पनि लागि परिरहेछ र आफू पनि लागि परिरहेछ।
हस्, thank you so much समय दिनुभयो।
हस् हस्।